Title sponsor
Himalayan Bank Limited.
Powered by
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, विश्वले हेरिराखेको देश हल्लाउने एउटा काण्ड जसको अनुसन्धानलाई प्रहरीले करिब टुङ्ग्याएको छ। सक्कली नेपालीलाई नक्कली शरणार्थी बनाउने धन्दामा लागेका भिआइपी विरुद्ध 28.5 वर्षसम्म जेल कोच्नुपर्ने माग गर्दै मुद्दा दर्ता गर्ने तयारी गरेको छ। प्रहरीलाई यसप्रति हाम्रो सम्मान। तर जसमाथि शङ्काको सुई सबैभन्दा बढी तेर्सिएको थियो तिनैलाई उन्मुक्ति दिन चाहिँ किन खोजिएको छ? जसको नाम पटक पटक पक्राउ परेकाले बयानका क्रममा लिएका थिए, जसका विरुद्ध बलियो प्रमाण भेटिएको थियो, जसका पालामा शरणार्थीका नाममा कार्यदल गठन गरेर ठगी धन्दा चलाउने कामको सुरुवात भएको थियो, उनी पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई किन उन्मुक्ति दिन खोजिँदैछ? छोरा विरुद्ध 1 करोड खाएको भन्दै पक्राउ पुर्जी जारी भयो। सल्लाहकार 5.5 करोड खाएको प्रमाणसहित प्रहरी खोरमा जाकिए। तर हुक्के र ढुक्के समातेको प्रहरीले बादलमाथि अनुसन्धान गर्न समेत किन हिचकिचाहट देखायो? बिचौलियाले 2 करोड 30 लाख लगेर गाडीमा राखिदिएको बयान दिँदा पनि तत्कालीन गृह सचिव प्रेम राईलाई किन छुन सकेन प्रहरीले? त्यत्रो अडियो आउँदा बिचौलियाले घरमा गएर पैसा बुझाएको बयान दिँदा पनि मन्जु र आरजुलाई किन छाडियो? यो प्रश्नको जवाफ प्रहरीले जनतालाई दिनै पर्छ। नबोल्दैमा, भागी हिँड्दैमा र छोराको कसम खाँदैमा छुट पाइन्छ होइन भने प्रमाण भेटिँदा समेत के आधारमा छुट दिएको हो प्रहरी प्रमुखज्यू? टोपबहादुर र बालकृष्ण खाँडलाई खोरमा जाक्ने हिम्मत गरेको तपाईँलाई बादल, आरजु, मन्जु र प्रेम राईहरूमाथि छानबिन गर्न कसले रोक्यो? जनता जान्न चाहन्छन्। आजको कार्यक्रममा नबोल्ने, भाग्ने र कसम खानेहरूलाई उन्मुक्ति दिने गरी प्रहरीले गरेको तयारीको विशेष खुलासा गर्दैछौँ। हेर्नुहोस्, यी चार विरुद्ध भेटिएको प्रमाण र उनीहरूमाथि छानबिन नै नगरी दिन लागेको उन्मुक्ति यो रिपोर्टमा। नक्कली शरणार्थी प्रकरण सतहमा आउँदा सबैभन्दा धेरै कोही आतंकित भएको थियो भने एमाले उपाध्यक्ष रामबहादुर थापा बादल भएका थिए, किनकि यो प्रकरणको शिलान्यास नै बादल गृहमन्त्री हुँदा कार्यदल गठन गरेर भएको थियो। त्यही कार्यदलको आडमा मानव तस्करी गिरोहका अगुवा केशव दुलाल र सानु भण्डारीले नेपाली नागरिकलाई धमाधम भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउने धन्दा चलाएका थिए। गृह प्रशासनको दुरुपयोग गर्दै त्यो धन्दाको संरक्षण गरिदिए बापत बादलका छोरा प्रतीकले 1 करोड बुझेका थिए भने सुरक्षा सल्लाहकार इन्द्रजित राईले 5.5 करोड असुलेका थिए। यी सबै तथ्य प्रमाण भेटेपछि प्रहरीले बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ भने सल्लाहकार इन्द्रजित राईलाई 16 दिन अघि पक्राउ गरेर प्रहरी खोरमा जाकिएको छ। अहिलेसम्म यो प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 16 जना पक्राउ परिसकेका छन्। तर नक्कली शरणार्थी बनाउने गिरोहका लागि आधार तयार पारिदिने तत्कालीन गृहमन्त्री बादलमाथि भने अनुसन्धान समेत भएको छैन। किन? यो प्रश्नको ठोस जवाफ स्वयं प्रहरी नै दिन चाहँदैन।
होइन नि, यसमा यस्तो हो, तपाईँले अनुसन्धानको एउटा फर्मेट भन्दा पनि या त्यही 2 + 2 भन्ने 4 भने जस्तो हुँदैन। अनुसन्धानको दायरा कहिलेकाहीँ फराकिलो हुन्छ, कहिलेकाहीँ फलानु चाहिँले यसले गरेको हो भनेको पोलेकै भरमा मात्र त्यो यथेष्ट प्रमाण हुँदैन। किनभने हामीले जुटाउने प्रमाण भनेको त हाम्रो सोच अथवा हाम्रो अनुसन्धान कसरी जान जरुरी छ भने जान्छ भने सकेसम्म हामीले पोलेका अथवा फरार अपराधी कायम गरेका, नभेटिएका अथवा हाम्रो नियन्त्रणमा आएका मान्छेहरूलाई सबैभन्दा बढी माग दाबी गरे अनुसारको हद सजायको दाबी लिएर त्यो अनुसार चाहिँ सजाय होस् भन्ने हामी छ। त्यसका लागि के भने त त्यो जस्टिफाई हुने खालको प्रमाण त देखाउनु पर्यो। यो त त्यत्तिकै फलानाले भनेका रेको पहिला पहिला हुन्थ्यो होइन, देखि सुन्ने, जानी सुन्ने, भनी सुन्ने भन्ने पनि थियो पहिलाको कानुनमा। अब त्यसलाई चाहिँ सुनेको भरकोलाई चाहिँ हेरसेललाई चाहिँ प्रमाण मानिँदैन भन्ने छ नि त। त्यसैले चाहिँ वास्तविक प्रमाण त्योसँग कनेक्टिभिटी अथवा त्योसँग भएका यथेष्ट प्रमाण नभएका आधारमा कसैले पोल लगाएकै आधारमा त्यो मान्छेलाई ल्याएर कागज गराउनुको त्यो मिसिलमा चाहिँ भारी बनाउने मात्रै कुनै औचित्य देखिँदैन। जबसम्म भोलि त्यो यो चाहिँ यत्तिकै टुङ्गिने त होइन नि, फेरि यसमा अझै कति पोलेका फलानु फलानु भन्नेका अरू नामहरू पनि आएका छन् होइन। तपाईँले भनेका सोकल भिआइपी हुन सक्छन् अथवा नर्मल मान्छे हुन सक्छन् अथवा व्यापारी हुन सक्छन् अथवा व्यवसायी हुन सक्छन् अथवा त्यो गृहमा चाहिँ संलग्न अरू पनि मान्छे हुन सक्छन्। कतै नाम जोडिन्छ तर प्रमाण भेटिँदैन, यथेष्ट प्रमाण भेटिँदैन, कारबाही अगाडि बढाइहाल्ने खालको भेटिँदैन। मान्छेलाई ल्याए कागज गराएर भोलि फेरि अदालतबाट छोड्नु परेपछि त्यसको अर्थ हुँदैन। त्यसैले त्यस्ता मान्छेहरूका पनि कतिपय नामहरू आएका छन्, त्यसको बारेमा अझै अध्ययन चाहिँ बाँकी छ।
पक्राउ परेकाहरूले पटक पटक नाम लिँदा पनि स्वतन्त्र प्रमाण नभेटिएको भन्दै प्रहरीले अनुसन्धानमा चासो नदिनुले उनलाई चोख्याउन खोजिएको प्रष्ट झल्को दिन्छ। त्यसो त बादल मात्रै होइन, यो प्रकरणमा नाम मुछिएका र पक्राउ परेकाहरूले नाम लिएका अन्य 3 जना भिआइपीलाई समेत प्रहरीले उन्मुक्ति दिने तयारी गरेको छ। आरोपितले नाम लिएका र प्रमाण समेत भेटिएका बादल, आरजु देउबा, मन्जु खाँड र प्रेम राईलाई छुँदै नछोई प्रहरीले अनुसन्धान टुङ्ग्याएको छ। पूर्व गृहमन्त्री समेत रहेका बादल एमाले उपाध्यक्ष हुन् भने आरजु पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी र बहालवाला सांसद हुन्। मन्जु पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी हुन् भने उनी पनि बहालवाला सांसद हुन्। पूर्व गृह सचिव राई भने हाल अख्तियारका प्रमुख छन्। शक्ति केन्द्रको सबैभन्दा निकट रहेका यिनीहरूलाई प्रहरीले अनुसन्धान नै नगरी छाडिदिएको छ। कतिसम्म भने मुद्दा चलाउने पर्याप्त प्रमाण नभएका व्यक्तिलाई पनि आरोप लागेपछि कागज गराउनु पर्ने सामान्य मान्यता छ। प्रहरीले अनुसन्धानबाट बाहिरै राखिएका यी चारजनालाई सामान्य कागज समेत नगराएर उन्मुक्ति दिन खोजिरहेको छ।
त्योसँग कनेक्टिभिटी अथवा त्योसँग भएका यथेष्ट प्रमाण नभएका आधारमा कसैले पोल लगाएकै आधारमा त्यो मान्छेलाई ल्याएर कागज गराउनुको त्यो मिसिलमा चाहिँ भारी बनाउने मात्रै कुनै औचित्य देखिँदैन। जबसम्म भोलि त्यो यो चाहिँ यत्तिकै टुङ्गिने त होइन नि, फेरि यसमा अझै कति पोलेका फलानु फलानु भन्नेका अरू नामहरू पनि आएका छन् होइन। तपाईँले भनेका सोकल भिआइपी हुन सक्छन् अथवा नर्मल मान्छे हुन सक्छन् अथवा व्यापारी हुन सक्छन् अथवा व्यवसायी हुन सक्छन् अथवा त्यो गृहमा चाहिँ संलग्न अरू पनि मान्छे हुन सक्छन्।
अपराधमा प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध देखिएका सबै पक्षको कागज गर्नु अनुसन्धानको सामान्य सिद्धान्त हो। बलियो प्रमाण जुट्न नसकेका तर निर्दोष पनि भन्न नसकिने व्यक्तिहरूलाई अनुसन्धान अधिकृतले कागज गराएर छाड्ने चलन छ। आरोप लागेपछि कार्यालयमा बोलाएर सोधपुछ नै गर्नुपर्नेमा प्रहरीले सामान्य कागज समेत नगराउँदा मुद्दा कमजोर हुन सक्ने कानुनविदहरू बताउँछन्। उनीहरूका अनुसार यसको सिधा अर्थ भनेको आरोपीलाई सहजै उन्मुक्ति दिन खोज्नु हो।
यहाँ त म भुटानी शरणार्थी बनेर विदेश जान्छु भन्ने कुरा विदेश जाने मान्छेलाई थाहा छ। त्यसैले यो ठगीमा मुद्दा चलाउनुको अर्थ चाहिँ के हो भने सम्पूर्ण व्यक्तिहरूलाई यो दोषमुक्त गर्ने र सबैलाई भोलि सफाइ दिने एउटा खेल हुन सक्छ। त्यसैले सबभन्दा पहिलो खतरा चाहिँ कहाँ देखियो भने यदि ठगीमा मात्रै मुद्दा चलाइयो भने त्यो सङ्गठित अपराध पनि टिक्न सक्दैन, किनकि ठगीको कारणले सङ्गठित अपराधमा मुद्दा चलाइएको, ठगी मुद्दा नै नटिकेपछि सङ्गठित अपराधको मुद्दा पनि टिक्न सक्दैन। त्यसैले यो मुद्दा कमजोर बनेर अदालतबाट धरौटिया तारिकमा छुट्ने या सफाइ पाउने सम्भावना चाहिँ मैले बढेको देख्छु।
अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको प्रहरीले पहिलो चरणको छानबिनमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड बाहेक अन्य भिआइपीलाई तत्काल नछुने भएको छ। आवश्यक परे दोस्रो चरणको अनुसन्धानमा अन्य भिआइपीमाथि अनुसन्धान हुन सक्नेछ। तर अनुसन्धान यहीँ रोक्न प्रहरीलाई चर्को राजनैतिक दबाब छ, जसका कारण प्रहरी यतिखेर हच्किएको छ। उन्मुक्ति दिएका चारजना विरुद्ध के के भेटिएको थियो प्रमाण? रामबहादुर थापा बादल। बिचौलियाले पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष बादललाई रकम नै दिएको बयान दिएका छन्। इन्द्रजित राईको मोबाइलबाट समेत उनी संलग्न रहेको प्रमाण फेला परेको छ। उनका छोरा विरुद्ध भेटिएको प्रमाणले पनि उनको संलग्नता खुलाएको थियो। नक्कली भुटानी शरणार्थीका नाममा अध्ययन गरी प्रतिवेदन बुझाउन भन्दै 2076 जेठमा बादल गृहमन्त्री हुँदा नै कार्यदल गठन गरिएको थियो। कार्यदल गठनबाटै ठगीको डिजाइन गरेको पाइएको छ। प्रेम राई। बादलका सल्लाहकार इन्द्रजितबाटै पूर्व गृह सचिव प्रेम कुमार राई संलग्न रहेको भन्ने खुलेको छ। उनी हाल अख्तियार प्रमुख छन्। बिचौलियाले नगद लगेर तत्कालीन सचिव राईको गाडीमा राखिदिएको बयान दिएका छन्। गृह मन्त्रालय भित्रै रहेको राईको गाडीमा 2 करोड 30 लाख रुपियाँ नगद लगेर राखिदिएको पक्राउ परेका आरोपीले बयान दिएका छन्। तर यतिको प्रमाण हुँदा पनि हाल अख्तियार प्रमुख रहेका राईलाई उन्मुक्ति दिन खोजिएको छ। आरजु देउबा र मन्जु खाँड। आरजु देउबा र मन्जु खाँडले पनि रकम बुझेको बिचौलियाले दावी गरेका छन्। यस्तै म्यासेजमा समेत उनीहरू संलग्न रहेको भेटिएको अनुसन्धान अधिकारीले बताएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइलबाट समेत उनीहरूका विषयमा थप रहस्य खुलेको छ। म्यासेज र अडियोमा उनीहरूको नाम देखिएको छ। बिचौलिया र मन्त्रालयका अधिकारीको बीचमा भएको कुराकानीमा प्रष्ट देखिन्छ। तर अहिले उनीहरू विरुद्ध पनि अभियोग दर्ता नहुने भएको छ। आरजु छोराको कसम खाँदै आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै हिँडिरहेकी छिन् भने मन्जु खाँड पति बालकृष्ण पक्राउ परेको दिनदेखि मोबाइल अफ गरेर भागी हिँडेकी थिइन्। अस्ट्रेलिया पुगेर फर्किएकी उनी शुक्रबार संसद बैठकमा टुप्लुक्क देखिएकी छिन्। सम्भवतः कारबाहीबाट बच्ने सङ्केत पाएपछि उनी नेपाल फर्किएको हुनुपर्छ। शङ्काको सुई तेर्सिएका चार भिआइपीलाई प्रहरीले उन्मुक्ति दिन खोज्नु र मन्जु खाँड संसदमा झुल्किनु संयोग मात्रै होइन। यदि संयोग हुन्थ्यो भने बुढो पक्राउ परेको दिनदेखि मोबाइल अफ गरेर भागी हिँडेकी मन्जु यतिका दिनसम्म संसदमा किन देखिनन्, किन गइनन् श्रीमान बालकृष्ण खाँडलाई भेट्न प्रहरी हिरासतमा? सायद सब कुरा मिल्यो र उनी सार्वजनिक रूपमा देखिन्। भागी हिँडेकी मन्जु देखिए पनि यतिका धेरै आरोप लाग्दा पनि ढुङ्गा बोल्दा बादल बोलेका छैनन्। आखिर किन बोल्दैनन् बादल? उनीमाथि लागेको आरोप के उनले नबोलेरै पचाउन खोजेका हुन्? यो प्रश्नको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी काण्डको अनुसन्धान टुङ्गिँदै गर्दा कसरी बादल, आरजु, मन्जु र प्रेम राईलाई उन्मुक्ति दिन खोजिँदैछ त्यसको विशेष खुलासा गर्दैछौँ। सायद राजनीतिक दबाब हुँदैन थियो भने यी चारैजनामाथि प्रहरीले अनुसन्धान मात्रै गर्ने थिएन, कतिपयलाई पक्राउ समेत गर्ने थियो। तर सामान्य कागज समेत नगरी आरोपीलाई उन्मुक्ति दिन खोजिँदैछ र यत्रो आरोप लाग्दा समेत यो प्रकरणको शिलान्यासकर्ता रामबहादुर थापा बादल चुइक्क बोलेका छैनन्। बुढोलाई प्रहरी खोरमा जाकेर कहाँ भागेकी थिइन् अर्की भिआइपी, हेर्नुहोस् यो रिपोर्टमा।
छोरा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तत्कालीन सल्लाहकार प्रहरी खोरमा छन्। उनीमाथि समेत मिडियादेखि सामान्य नागरिकसम्मले औँला उठाइरहेका छन्। तर ढुङ्गा बोल्ला पूर्व गृहमन्त्री रामबहादुर थापा बादल चुइक्क बोलिराखेका छैनन्। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाउने धन्दाको नाइके नै उनी हुन् भनेर आक्षेप लागिरहँदा बादल प्रतिक्रियाविहीन छन्। उनको मौनता हेर्दा यस्तो लाग्छ चुपचाप बसेर नै उनले सबै सेटिङ मिलाइसकेका छन् र बोलेर उनी आफ्नो सेटिङ बिगार्न चाहँदैनन्। उनैले कार्यदल गठन गर्नु, त्यही कार्यदलको रिपोर्ट भङ्ग्याएर नक्कली शरणार्थी बनाउने धन्दा चलाउनु, सचिवालयमा बसेका छोरा प्रतीकले 1 करोड र सल्लाहकार इन्द्रजित राईले 5.5 करोड खाएको प्रमाण भेटाउनेले उनी चोखो थिए भन्न सकिने आधार छैन। स्वयं पक्राउ परेका व्यक्तिहरूले समेत उनको नाम पटक पटक लिइरहेका छन्। तर यति हुँदासम्म पनि उनी सार्वजनिक कार्यक्रममा होइन, स्वयं आफ्नै पार्टीको महत्त्वपूर्ण बैठकमा समेत यो विषयमा बोलिरहेका छैनन्। एमाले उपाध्यक्ष रहेका बादल वैशाख 26 गते बसेको पार्टीको सचिवालय बैठकमा चुइक्क बोलेनन्। आफ्नै छोरा पनि मुछिएको र विश्वासपात्र प्रहरी हिरासतमै रहेका बेला बसेको सचिवालय बैठकमा बादलले स्पष्टीकरण देलान् भन्ने एमालेका थुप्रै नेताहरूको अपेक्षा थियो। तर मौन रहे। उनले कुनै स्पष्टीकरण दिएनन्, न त निर्दोष रहेको दलिल नै पेश गरे। 2074 फागुन 14 देखि 2078 जेठ 6 सम्म गृहमन्त्री थिए बादल। त्यही बेला नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 500 बढी नेपालीबाट करोडौँ उठाइएको प्रमाण प्रहरीले फेला पारिसकेको थियो। यो प्रकरणमा मुछिएका 16 जना प्रहरी फन्दामा परिसकेका छन्। बादलको नाम जोडेर सञ्चार माध्यमबाट निरन्तर समाचार प्रकाशित भइराखेको छ। तर ढुङ्गा बोल्ला उनी बोलिराखेका छैनन्। पार्टीले पनि के हो तपाईमाथि लागिरहेको आरोप स्पष्ट पार्नुहोस् भनेको छैन। बरु उल्टै उनलाई जोगाउन एमालेका नेताहरू नाटकी शैलीमा खबरदारी जुलुस निकालिरहेका छन्।
एमालेको वैशाख 28 र 29 गते केन्द्रीय कमिटिको बैठक बसेको थियो। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई ठगी गर्न मुछिएका नेताहरूलाई बर्खास्त गर्न केही केन्द्रीय सदस्यले माग पनि गरे, तर यो पटक पनि बादल बोलेनन्। बादल मुछिएको विषयमा पार्टीले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। पार्टीले उनीसँग प्रष्टीकरण माग्नुको साटो उल्टै बचाउ गरिराखेको छ, जबकि एकपछि अर्को गर्दै बादलका निकटहरू पक्राउ परिरहेका छन्। पक्राउ परेकाहरूले बादलको नाम पनि लिएका छन्, तर बादललाई अहिलेसम्म पक्राउ नगरेको प्रहरीले उनका विषयमा प्रमाण जुटाउने र अनुसन्धान गर्ने काम भइरहेको प्रहरीको दाबी छ।
यो सबै अनुसन्धानको विषयवस्तु भएको हुनाले कसका रकम कति तोकिए के भन्ने कुराहरू त्यो अनुसन्धान टिमले गरिरहेको कुरा त्यो मलाई जानकारी हुँदैन र बाहिर के आयो त्यो कुराहरूलाई पनि मैले चाहिँ यसै हो भन्न सक्ने अवस्था होइन। त्यस कारणले अनुसन्धान अहिले भइरहेको छ, यो अनुसन्धानलाई चाहिँ अब सक्न दिउँ, त्यसपछि के हो ती कुराहरू त आउला।
बादलले चुइक्क नबोली टार्न खोजिरहँदा आरोपको तीरमा उनिएकी मन्जु खाँड भने बुढोलाई प्रहरी खोरमा झाकेर बेपत्ता भएकी छिन्। काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको एक साताभन्दा धेरै भइसक्यो, तर बुढो प्रहरी हिरासतमा पुग्दा बुढी मन्जु खाँड उनलाई भेट्न त परको कुरा, मोबाइल नै स्विच अफ गरेर टाप कसेकी छिन्। एउटा पत्नीको धर्म समेत निभाउन नसकेकी मन्जु आफू पक्राउ पर्छु कि भन्ने डरले भागी हिँडेकी छिन्। चोरको खुट्टा काट भन्ने बित्तिकै खुट्टा उचाले जसरी मन्जु आफै तर्सिएर विदेश भागेकी थिइन्। त्यसो त उनले 6 करोड रुपियाँ बोजेको बिचौलियाहरूले बयान नै दिएका छन्। अडियो बाहिर आएको थियो।
उहाँहरूको विरुद्धमा प्रमाण नभेटेको कारणले मुद्दा नचलाएको पनि हुनसक्छ एउटा। दोस्रो, उहाँहरू शक्तिशाली व्यक्ति भएको कारणले गर्दाखेरि उहाँहरूलाई बचाउनको लागि राजनीतिक चलखेल भएर त्यस बमोजिम प्रमाणै नष्ट गरिएको या भेटिएका प्रमाणलाई पनि कमजोर बनाउने गरिएको या मुद्दा नचलाउने नियत राखिएको पनि हुनसक्छ।
यी अख्तियार प्रमुख प्रेम राई, यिनको नाम पनि नक्कली शरणार्थी काण्डमा मुछिएको छ, तर यी पनि चुइक्क नबोली बसेका छन्। राई गृह सचिव भएका बेला कार्यदल बन्नुका साथै यो धन्दाको सुरुवात भएको थियो। कार्यदलको प्रतिवेदनमा नक्कली अनुसूची तयार पारेर रकम उठाउने गिरोहले करोडौं असुलीको भन्दै अख्तियारमा उजुरी परेको थियो। यिनले अनुसन्धान बिना नै हतार हतार यो उजुरीलाई तामेलीमा राखिदिएका छन्। यति मात्रै होइन, उनको गाडीमा 2 करोड 30 लाख राखिदिएको भनेर पक्राउ परेकाले बयान समेत दिएका छन्। यति हुँदा पनि चुइक्क नबोलेका यी शक्ति केन्द्र धाउँदै हिँडेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी काण्डमा प्रहरीले टुङ्ग्याएको अनुसन्धान र केही आरोपीलाई दिन खोजेको उन्मुक्तिको विशेष खुलासा गरिरहेका छौँ। प्रहरीले 4 आरोपीलाई उन्मुक्ति दिन खोजे पनि पक्राउ परेका विरुद्ध भने कडा सजायको माग गर्दै मुद्दा दर्ता गर्ने भएको छ। प्रहरीले टोपबहादुर बालकृष्ण सहितका भिआइपीलाई 28.5 वर्ष कैद सजायको माग गरेको छ। नक्कली शरणार्थी काण्डमा पक्राउ परेका विरुद्ध के के मुद्दामा चल्दैछ मुद्दा र कसलाई कति वर्ष गरिएको छ जेल सजायको माग, हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली शरणार्थी प्रकरणमा झन्डै 2 महिनादेखि अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानको अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। राष्ट्रहित प्रतिकूलको कसुर, ठगी, कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग दाबी लिएर अदालतमा मुद्दा लैजान रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको हो। हालसम्म सबैको बयान सकिसकेको र आइतबारसम्म सबै प्रतिवेदन तयार पारी कसलाई कुन कसुर अन्तर्गतको मुद्दा चलाउने भन्ने रायसहितको अन्तिम प्रतिवेदन बुझाउनेछ।
बयान सकिसक्यो। होइन, प्रतिवेदन चाहिँ आज भोलिमै हुन्छ, किनभने हामीलाई चाहिँ अब टाइम पनि छैन, सरकारी वकिललाई पनि अध्ययन गर्न 2-3 दिन टाइम लाग्छ। त्यसैले हामी 1-2 दिनमा चाहिँ प्रतिवेदन, हाम्रो प्रतिवेदन चाहिँ पेस हुँदैछ, तयारीको अवस्थामा छ। होइन, यो त तपाईँलाई चाहिँ थाहा छँदैछ, आकर्षण केमा हुन्छ भने ठगी एउटा, त्यसपछि सुरुवात त ठगीबाट सुरु भएको इनिसिएसन मुद्दा, त्यसपछि सङ्गठित अपराध दुईटा, र राज्यद्रोहमा पनि जान सक्छ भन्ने छ। अब त्यो सरकारी वकिलको चाहिँ हामीसँग चाहिँ निर्देशन र रायको आधारमा चाहिँ हामीले चाहिँ अगाडि बढाउने र हामीले बढाएको प्रतिवेदनमा फेरि अब सरकारी वकिलको पनि आफ्नो छ, उहाँको चाहिँ मापदण्ड छ, त्यसलाई चाहिँ फेरि गर्न पाउँछ, उहाँले पनि निर्देशन दिने र अरू थप गर्ने कुराहरू छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै पनि धेरै मानिसमाथि अनुसन्धान गर्नुपर्ने र गरिरहे पनि संविधानत यस्ता सङ्गठित अपराधको अनुसन्धान 60 दिनभित्र टुङ्ग्याउनु पर्ने कानुनी बाध्यता छ। त्यसैले पनि अहिले प्रतिवेदन बुझाउनै पर्ने प्रहरीलाई दबाब छ। तर यो मुद्दामा अहिले प्रतिवेदन बुझाए पनि अनुसन्धानको काम भने नरोकिने बताएको छ भने यता सरकारी वकिल कार्यालयले पनि यो मुद्दामा अहिले जे जति अनुसन्धान भएको छ त्यस आधारमा मुद्दा दायर गर्ने र बाँकी अनुसन्धानलाई पनि निरन्तरता दिने गरी अनुसन्धान प्रतिवेदन अध्ययन गरेर मुद्दा दायर गर्ने तयारीमा छन्।
अनुसन्धान नै कम्प्लिट रूपमा चाहिँ यो क्राइममै नसकिएको अवस्था हो र पछि थप जाहेरी आउने वा थप अपराध भयो भन्ने त्यस्तो केही प्रमाण फेला परेर त्यो अवस्था आउँछ भने चाहिँ कन्टिन्यू जान सक्छ। जस्तो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 मा थप दाबी लिने भन्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को चाहिँ सङ्गठित अपराध निवारण ऐनले पनि दफा 22 मा थप अभियोग लगाउन सकिने भन्ने छ। यदि सङ्गठित अपराधको मुद्दाको अभियोगपत्र दायर भइसकेपछि पनि फेरि त्यही अपराधको सम्बन्धमा अरू व्यक्ति विरुद्ध मुद्दा दायर गर्नको लागि बाटो खोलेको छ दफा 22 ले। त्यसैले यो 60 दिनभित्र मुद्दा बुझाइसकेपछि पनि अब सिद्धिएछ, अब थप मुद्दा नचल्ने रहेछ भन्ने अवस्था चाहिँ हुँदैन। थप दाबी लिन सकिन्छ, थप अभियोगपत्र दायर गर्न सकिन्छ।
प्रहरीले अन्तिम अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै गर्दा मुद्दा कमजोर बनाई प्रतिवेदन बुझाउने पो हो कि भन्ने पनि आशंका उब्जिएको छ। तर यता प्रहरीले आफूहरूले गहन ढङ्गबाट अनुसन्धान गरेको र अनुसन्धान र प्रमाणको आधारमा नै मुद्दा दायर गर्ने गरी फाइल बुझाउने दाबी गरेको छ।
होइन भने एउटा कुरो मुद्दा कमजोर बनाउने भन्ने चाहिँ हुँदै हुँदैन, किनभने अनुसन्धानमा जे भेटिन्छ भेटेको प्रमाणलाई कसरी कमजोर बनाउने त्यो त देखाउनै पर्यो नि, प्रस्तुत गर्ने हो, बयान फेर्नै पाइँदैन होइन। बयान त जो सरकारी वकिलकै अगाडि लिने बयान हो, त्यसमा चेन्जेस हुने कुरै भएन भने प्रमाणलाई चाहिँ गोलमोटल गर्ने कुरो भएन भने त्यहाँ चाहिँ कमजोर पार्ने भन्ने त कुरै हुँदैन। नभेटेर कमजोर हुनु आफ्नो ठाउँमा होला, प्रमाण यथेष्ट नभेटेकै कारण मुद्दा चाहिँ जति हामीले मागदाबी गर्ने अथवा जति कानुनमा तोकिएको सजायको कुराहरू मागदाबी गर्दा कमजोर अलिकति विक भयो कि भन्ने एउटा पाटो हुनसक्छ र त्यो पुलिसले कमजोर बनाएर लिने भन्ने त सम्भवै हुँदैन, त्यो कहिले पनि हुँदैन भने। र नपुग हुनसक्छ कहिलेकाहीँ अनुसन्धान गर्दै जाँदा कुनै छुटेका यो कुरो बुझ्नुपर्ने अथवा यहाँनिर चाहिँ यो हुनुपर्ने भन्ने छ भने त्यस्तोमा चाहिँ सरकारी वकिलले निर्देशन दिने, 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 निर्देशन।
तर नागरिक समाजदेखि सर्वत्र मुद्दा कमजोर पार्न नेताहरूको ठुलै दौडधुप चलिरहेकोले मुद्दा कमजोर पार्न सक्ने भन्दै त्यसलाई खबरदारी गर्न छाड्न नहुने पनि आवाज उठिरहेको छ। तर प्रहरी र वकिल कार्यालयले मुद्दा कमजोर पार्न कसैले नसक्ने दाबी गरिएको र त्यो सम्भव नै नरहेको बताएको छ। प्रहरी र वकिल कार्यालयले यस्तो भने पनि मुद्दा कमजोर पारेर कम सजाय वा आरोपीहरूले उन्मुक्ति पाउन सक्ने सम्भावना भने जीवितै रहेको कानुनविदहरू बताउँछन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीका अनुसार प्रहरीले अहिले ठगी र सङ्गठित आरोपमा मात्रै मुद्दा चलाउने भयो भने यो सम्भावना प्रबल रहेको उनको भनाइ छ।
मुद्दा कमजोर हुने दुई तीनवटा पक्ष हुन्छन्। सबभन्दा पहिला चाहिँ त्यो विषयमा कतिको प्रमाणहरू सङ्कलन गरिन्छ, अनुसन्धान कति गहिराइमा पुगेर गरिन्छ र त्यो प्रमाण र अनुसन्धानका आधारमा कस्तो अभियोग लगाइन्छ भन्ने कुरा चाहिँ मुद्दामा एकदमै महत्त्वपूर्ण हुन्छ। अब अहिले देखिएको समस्या तिनवटा किसिमका समस्या देखिएका छन्। पहिलो समस्या चाहिँ ठगी र सङ्गठित अपराधमा मुद्दा चलाइने भन्ने बाहिर आएको छ। ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउँदाखेरि यो मुद्दा कमजोर बन्छ। किन कमजोर बन्छ भने कुनै नेपाली नागरिक आफू भुटानी शरणार्थी बनेर पैसा दिएर विदेशमा गएको, अमेरिका गएको, या नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको घटना त जम्मा यति हो नि। यो घटनामा कोही पनि व्यक्ति ठगिने व्यक्ति छैनन्। ठगिने भनेको चाहिँ मैले के काम गर्न लागेको छु भन्ने कुरा थाहा नपाइकन मलाई यदि कसैले झुक्क्याउँछ र मबाट फाइदा लिन्छ भने त्यसलाई ठगी भनिन्छ। तर यहाँ त म भुटानी शरणार्थी बनेर विदेश जान्छु भन्ने कुरा विदेश जाने मान्छेलाई थाहा छ। त्यसैले यो ठगीमा मुद्दा चलाउनुको अर्थ चाहिँ के हो भने सम्पूर्ण व्यक्तिहरूलाई यो दोषमुक्त गर्ने र सबैलाई भोलि सफाई दिने एउटा खेल हुन सक्छ। त्यसैले सबभन्दा पहिलो खतरा चाहिँ कहाँ देखियो भने यदि ठगीमा मात्रै मुद्दा चलाइयो भने त्यो सङ्गठित अपराध पनि टिक्न सक्दैन, किनकि ठगीको कारणले सङ्गठित अपराधमा मुद्दा चलाइएको, ठगी मुद्दा नै नटिकेपछि सङ्गठित अपराधको मुद्दा पनि टिक्न सक्दैन। त्यसैले यो मुद्दा कमजोर बनेर अदालतबाट धरौटी या तारिखमा छुट्ने या सफाइ पाउने सम्भावना चाहिँ मैले बढेको देख्छु। त्यसैले यो खेल सबैभन्दा समस्या चाहिँ ठुलो खतरा चाहिँ यहाँनिर छ भन्ने मेरो पहिलो विश्लेषण।
अधिवक्ता भण्डारीका अनुसार यो प्रकरणमा 4 देखि 5वटा कसुरमा उनीहरूले मुद्दा चलाइनुपर्ने र उनीहरूले गरेको अपराधको प्रक्रिया हेर्दा पनि त्यो पुष्टि हुने उनको दाबी छ।
सबभन्दा पहिला चाहिँ यो भ्रष्टाचारको मुद्दा, गम्भीर भ्रष्टाचारको मुद्दा, राज्यको शक्तिशाली पोजिसनमा बसेर उप प्रधानमन्त्री, गृहमन्त्री, सचिव जस्तो व्यक्तिले पैसा लिएर नेपाली नागरिकलाई अमेरिका पठाउने जुन काम गरे, शक्तिको दुरुपयोग गरे, यो भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा चलाइनु पर्थ्यो, त्यो चलाइएको देखिँदैन, नम्बर 1। नम्बर 2, यो चाहिँ मानव तस्करी, ह्युमन ट्राफिकिङ हो, मानव बेचबिखन हो। तपाईँले भाषा तस्करी राख्नुहोस्, कानुनी भाषामा बेचबिखन हो। ह्युमन ट्राफिकिङ भएको कारणले गर्दाखेरि एउटा नेपालीलाई भुटानी शरणार्थी बनाएर गलत रूपमा उसको परिचय लोप गरेर विदेशमा पठाउने, पैसाको लोभमा पैसा लिएर, यस्तो कामलाई चाहिँ ह्युमन ट्राफिकिङ भनिन्छ। त्यसैले ह्युमन ट्राफिकिङमा मुद्दा चलाएको भए यो मुद्दा दरिलो बन्थ्यो र आरोपित व्यक्तिहरूले सजाय पाउने सम्भावना बढ्थ्यो, तर त्यो गरिएको छैन। त्यसले भ्रष्टाचारमा पनि चलाइएन, ह्युमन ट्राफिकिङमा पनि चलाइएन। तेस्रो अर्को त्यति नै महत्त्वपूर्ण सरकारी दस्तावेज कृत्य भइरहेको नेपाली नागरिकलाई नागरिक होइन भनेर विदेशी शरणार्थी, भुटानी शरणार्थी बनाउनु जुन काम हो, त्यो सरकारी दस्तावेजहरूलाई गरेको म्यानिपुलेसन, कृत्यको काम हो यो। यसमा मुद्दा चलाउँदाखेरि पनि यो मुद्दा दरिलो हुन्थ्यो, यसमा पनि मुद्दा चलाइएन। तेस्रो। चौथो, स्वयं आफ्नो नागरिकलाई विदेशी शरणार्थी भनेर विदेशी हाम्रो मित्र राष्ट्र अमेरिकालाई र संयुक्त राष्ट्रसङ्घलाई पनि ढाँट्ने छल्ने जुन काम गरियो, यस किसिमको कार्यले चाहिँ राष्ट्रद्रोह भएको छ, ट्रिजनसँग सम्बन्धित अपराध हो। यसमा पनि मुद्दा चलाइनु पर्दथ्यो, त्यसमा पनि मुद्दा चलाइएको देखिँदैन। पाँचौँ, यो एक किसिमको टेरोरिजम पनि हो। टेरोरिजमको अन्तर्राष्ट्रिय कानुनमा स्पष्ट व्याख्या छैन, तर टेरोरिजम भन्नाले चाहिँ कानुनलाई छलेर मिचेर एउटा आतङ्कित अवस्था सिर्जना गरिन्छ भने त्यसलाई टेरोरिजम भनिन्छ। युएन बडी, खास गरिकन युएनएचसिआरलाई छल्ने ढाँट्ने, विदेशी मित्र राष्ट्रलाई ढाँट्ने छल्ने जुन किसिमको काम भएको छ र यस्तो किसिमको काम किन गरियो त? पैसाका लागि मात्रै गरियो कि त्योभन्दा अरू बेसी प्रयोजन छ भन्ने कुराले यो टेरोरिजम पनि यसमा जोडिएको हुन्छ।
राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुने व्यवस्था छ। ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था छ। प्रहरीले आरोपीहरूलाई कृत्य मुद्दामा पनि सजाय माग दाबी लिन सरकारी वकिललाई बुझाउने राय प्रतिवेदनमा समेटिएको छ। सरकारी छाप दस्तखत कृत्य मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 अनुसार अभियोजन गर्दा सरकारी वकिलले सबै कसुरमा थप 50% सजाय माग दाबी लिन सक्छन्। 3वटा कसुर र सङ्गठित अपराध अन्तर्गत थप सजायसहित 28.5 वर्ष कैद माग्ने गरी अनुसन्धान प्रतिवेदन तयार पारेको छ। ठगी, कृत्य र राष्ट्रहित प्रतिकूलको कसुरमा अलग अलग सजाय गर्दा 19 वर्ष हुन्छ। सङ्गठित अपराध बापत थप 50% सहित 28.5 वर्ष कैद हुनुपर्ने माग दाबीसहित प्रतिवेदन तयार पारेको छ।
कुनै दलालले जसरी नागरिक बेच्न खोज्ने यी मानव तस्करलाई आजीवन जेलमा सडाउनै पर्छ। केही लाख र करोडको लालचमा देशलाई नङ्ग्याउने यी पूर्व मन्त्री र सचिवलाई यस्तो सजाय दिइयोस् कि देशका कुनै पनि भिआइपीले यो लेभलको हरकत गर्ने कल्पना समेत नगरून् र यो प्रकरणमा जोडिएका कसैलाई पनि उन्मुक्ति दिने काम प्रहरीले नगरोस्। पहिलो चरणमा छुटेका बादलहरूलाई दोस्रो चरणको अनुसन्धानमा लतारेर ल्याउने प्रहरीले हिम्मत गरोस्। हाम्रो निरन्तर निगरानी र खबरदारी चलिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।